ल साथीहरू, म चाहिँ यहाँ खाली गर्ने ठाउँमा नि आइसकेँ है। यो मसुरिया चोकभन्दा थोरै अलिकति वर। र लुम्बिनी प्रदेश भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। ल ठिक छ। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। अनि म चाहिँ उहाँ नेपालगञ्ज त्यहाँ दाना खाली गरेर कोहलपुरमा, सरी नेपालगञ्ज भन्न आएर कोहलपुरमा दाना खाली गरेर यता लमाई आएको थिएँ। टायर रिसल गर्नुपर्ने थियो एउटा होइन, टायर रिसल गर्नु छोडिदिएँ। अनि हिजो शनिबार पनि थियो, त्यति अब माल आएन। अहिले चाहिँ म यहाँ सम्राट सिमेन्ट फ्याक्ट्रीमा आएको छु गाइज है। यहाँ चाहिँ लाइन बस्नुपर्ने हुन्छ, यसरी यहाँनिर गाडीको टन्नै छ। म चाहिँ लम्कीको लागि लोड गर्न आएको छु गाइज है। अब एकछिनमा छिर्छ, अहिले 2 बजेपछि, अहिले चाहिँ 12 बजिसक्यो गाइज है। ल म चाहिँ अहिले यहाँ सम्राट सिमेन्ट फ्याक्ट्री गाइज, यहाँबाट अब यतै यतै लोकल यसो हान्न पऱ्यो, कति पैसा बच्दो रहेछ चेक गर्नु पऱ्यो होइन। त्यसपछि म हजुरहरूलाई नै भन्छु कति बच्छ के बच्छ होइन। ल गाइज, यहाँको नजरा चाहिँ यस्तो छ। यता पछाडि पनि छ गाडीहरू टन्नै। यहाँ छ मेरो गाडी, अर्को हाम्रो विक्रम दाई गाडी पछाडि छ। अनि यता भेनासिरी गाडी ऊ त्यहाँ अगाडिपट्टि छ, यो भारत बेन्च। अहिले भेनाहरू फिलहाल चाहिँ मेरो गाडीमा हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ भेनासिरीहरू। हेलो भेना, सन्चै हुनुहुन्छ?
एकदम गुड भाइ, एकदम गुड।
ल उता हाम्रो अर्को गोरे सम्धि उता हुनुहुन्छ, यता भाइ यता लडिरहेछ।
भाइ यता हेर्दै रे।
Hello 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 hello.
ओ गोरे भाइ,
ल यता हाम्रो सम्धि, यता भेना, यता विक्रम दाई उता सुतिरहनु भएको छ।
हाम्रो विक्रम दाइ नै हालिस हो।
ल गाइस, अहिले चाहिँ हामी अब यहाँ वेटिङमा छौँ बाहिर होइन। अब एकछिनपछि छिर्छ, फोन आउँछ अनि ट्याक्क हामी चाहिँ सर जान्छौँ।
त्यसपछि फेरि
अहिले चाहिँ फिलहालको लागि चाहिँ हामी एकछिन गाडीमा रेस्टिङ हुँदैछ हाम्रो। टक्क अब यहाँ डस्ना ओछ्याउनुहुन्छ।
भेनाले ट्याक्क दसना ओछाएर अब ड्रपर्स नाइस।
ल यहाँको सिन यस्तो छ, म माथिबाट पनि देखाउँछु है त, बबाल आउँछ होला। ल हामी चाहिँ छिर्दैछौँ गाइस भित्र टक्क लाएर। अर्को गाडी हाम्रो चाहिँ काँटामा आउँदैछ गाइस। ल फाइनल्ली गाइस हाम्रो यहाँ गाडी पनि लागिसक्यो लोडिङको लागि होइन। टक्क यहाँनिर यता भेनासिरी गाडी, अर्को गाडी पनि छ हाम्रो उतापट्टि छ, उहाँको पालो नै आउँदैछ टक्क। ल अब एकछिन लोडिङ चाहिँ हुन्छ, अब चलान चाहिँ 12 बजेपछि आउँछ होइन। 12 बजेपछि भोलिको दिन हुन्छ नि त, यहाँ अर्को दाइलाई नै उठाइदिन्छु म सुतिरहनु भएको। ल गाइस एकछिन है लाइन गएको थियो, स्टप भयो होइन, फेरि हाम्रो चालु भइसकेको छ। ल यसरी लोड हुन्छ गाइस सम्राटमा, सर र माथिबाट आउँछ। यो चाहिँ हाइड्रोलिक हो होइन, हाइड्रोलिक सिस्टम भयो भने धेरै सजिलो हुन्छ। लोड भएर नि सकिनु लागिसकेको छ हाम्रो। टन्नै छ यता लोडिङ पोइन्ट। यो पिपिसीको लाइन हो यतापट्टिको चाहिँ।
उतापट्टिको चाहिँ ओपिसीको हो, उतापट्टिको। गुड मर्निङ साथीहरू, गुड मर्निङ। हामी चाहिँ अहिले यहाँ ढकरी आइपुग्यौँ होइन। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। हाम्रो चाँडै गाडी टक्कै यहाँनिर छ है, टक्कै हो। विक्रम दाई गाडी, उता हाम्रो अर्को राजा गाडी, यता हाम्रो भेनाश्री गाडी, यता मेरो अगाडि गाडी। हामी चाहिँ अहिले यो ढकरीको चितवन आयलमा छौँ गाइज। ल यता पानी थाप्दै हुनुहुन्छ हाम्रो सरजी। ए ल आज त पुरै मस्त तालले उहाँथियोबाट होइन, सुताइ धेरै भयो होइन। ल ठिकै छ, खैर केही छैन। अब लाग्यो यता, ए चेट चेट चेट, ए यही हो है ड्राइभर लाइफ। ल हेर्नु है, ल सेट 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 ले।
बंद करो हाथ जोड़ के मैं।
हल्का रमाइलो, हल्का रमाइलो। टायर हेर्नु पऱ्यो यार मेरो यहाँ। विजय त्यहाँ खोइ के हो गरिरहेको भित्र। ल ठिक छ, टायर ठिक छ। यतै हाम्रो सोल्टीहरू गाडी। ए अझ म नि हाल्ने हो ब। यतापट्टि मेरो एउटा टायर यो धराप छ क्या यो भित्रको, कता गयो यार, यस्तो भएको यो फाटेर यार। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। एक टिप चाहिँ मैले हालिदिइहालेँ 25 टन। यो टिपमा चाहिँ 25 टन हालेर आएको छु गाइज है, नत्र पैसै बच्दैन यार, के गर्ने त अनि। ल अब चाहिँ हामी यहाँबाट सर निस्किन्छौँ, त्यहाँ अगाडि गएर यसो चियापान गर्नु पर्ला। ल है त। ल गाइज हामी चाहिँ अहिले यहाँ कोलपुर चोकभन्दा अलिकति पर यो चप्परगौडी बजारमा छौँ। यहाँनिर हाम्रो चारै गाडी यहीँ छ। मेरो गाडी चाहिँ यो भारत बेन्चले छेकेछ। हाम्रो सरहरू यता हुनुहुन्छ, विक्रम दाई यता हुनुहुन्छ। विक्रम दाई के हो तपाईँ सेलरोटी हान्दै? म त तातो पानी खान लागिरहेको छु गाइस। म त चिया सिया खाँदिनँ होइन। अहिले अमेलियामा 3 बजीतिर चिया खाइसक्यो हो।
अब यहाँ चिया खान मिलेन।
अब यहाँ चिया खानु मिल्दैन, फेरि चिया भन्ला नि, फेरि चिया होइन नि, फेरि तातो पानी। ल अब यहाँबाट हामी एकछिन नास्ता सास्ता गरेर अनि सर र फेरि निस्किन्छौँ है त। हेरेर सपोर्ट गर्नुहोस्। ल गाइज अब चाहिँ हामी बर्दिया जिल्ला प्रवेश गऱ्यौँ, टक्क लाएर है। सर र जाउँ। अब एउटा गाडी अगाडि छ, अरू दुइटा पछाडि छ। ल यहाँ के को गेटको स्वागत गरिरह हामीलाई होइन, के रहेछ, खेलकुद पो रहेछ। ल अब यतैबाट गाडी खाली गरेर खेलकुद खेलेर आउनुपर्ने हुन्छ। त्यो अहिले ट्याक्कै यहाँ बाँसगढी आइपुग्यौँ, बर्दियाको बाँसगढी बजार। टक्क घाम पनि लागिरहेछ, हुसुसुसु नै लागे जस्तो भइरह। धेरै पछि जाँदैछु म यता कर्णाली पारीतिर, धेरै भयो नगएको। ल मेन चोक चाहिँ यहाँनिर छ, किसान चोक भन्छ यसलाई। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, हलो सलो टक्क लगाएर होइन, ट्याक्क।
ल साथीहरू, हामी चाहिँ यो पहिलो चेकपोस्ट इन्ट्री गऱ्यौँ होइन। अब यहाँबाट सर र चाँडा गाडी लाग्दैछौँ हामी। ल बबाई पुल गाइस, बबाई पुल आइपुग्यो है हामी चाहिँ अहिले। ल साथीहरू, हामी चाहिँ अहिले भोरीगाउँ बजार आइपुग्यौँ है। चोक यहाँ अगाडिपट्टि छ, चोकबाट यता देब्रे लाएर गयो भने चाहिँ अब राजापुर गइन्छ है। हामी चाहिँ अब सिधै जान्छौँ। ल यही हो भोरीगाउँ बजार। फाइनल्ली गाइज, हामी चाहिँ अब कर्णाली चिसापानी आइपुग्न लाग्यौँ है। आफ्टर लङ टाइम पछि म यता क्या मस्त हावा चले। ल गाइज, हामी चाहिँ अब कर्णाली पुल आइपुग्न लाग्यौँ। उता चुच्चो देखिरहनु भयो होला तपाईँले होइन। साथी हो यो चाहिँ सिमल टाँडीकै गाडी हो यो पनि गाइज। रफ्तार हो फेरि गाडी, यस्तो तान्छ यो गाडी फेरि। ल यता बनलै माइले रक्षा गरून्। र लुम्बिनी प्रदेश भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। ल ठिक छ गाइज, कर्णाली चिसापानी। ल गाइज, कर्णाली चिसापानी पुल आइपुग्यो है त हामी। ए हावा फेरि खतरा आउँछ क्या फेरि। ल गाइज, मेरो चाहिँ यो चलान चेन्ज भयो होइन। अब यहाँ खाली नहुने रे, यहाँबाट फेरि उता मसुरिया जानुपर्ने हुन्छ। यहाँबाट 35 किलोमिटर छ लम्कीबाट। यो मल्लिका स्टिलमा, यो मल्लिका my still चाहिँ यो टिकापुर जाने रोडमा छ गाइस। उयो हाइड्रेसन टावरबाट यस्तो भित्र छिर्नुपर्छ। मेरो चाहिँ त्यहाँ खाली नहुने भयो।
चलान चेन्ज गरेर अनि उता मसुरिया पठाइदिनु भएको छ। भाडा पनि बढाइदिनु भएको छ, भाडा पनि थपिदिनु भएको छ है। अहिले चाहिँ म ठ्याक्कै यो लम्की चोकमा गाइज, यही हो लम्की चोक चाहिँ है, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म चाहिँ यताबाट यताबाट जानुपर्ने हुन्छ अगाडि। मेरो गाडी चाहिँ उहाँ छ उता, यता गाडी राख्ने ठाउँ थिएन, अनि उहाँ उता बजार एरिया छ नि त, रोक्न मिल्दैन, अनि त्यही भएर मैले चाहिँ अलिक परै रोकेको छु गाडी है। ल साथीहरू, हामी चाहिँ बाउनिया बजार आइपुग्यौँ है। बाउनिया बजार, यही बजारतिर एउटा साउदीमा भेट भएको दाइ हुनुहुन्थ्यो, अनि कल गर्नुपर्छ, आउँदाखेरि भेटेर जानु पर्यो। ल साथीहरू, अब हामी चाहिँ सुक्खड भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। उ त्यो अगाडिको बजार चाहिँ सुक्खड बजार हो है। अब हामीलाई पुऱ्याइदिइहाल्यो, उता जानु परिहाल्यो होइन। भाइ कस्तो लागिरह तिमीलाई?
कस्तो भन्ने त यार,
रमाइलो लागिरह?
सधैँ यही हिँडिरहेको थिएँ।
ल भाइ हिँड्दा हिँड्दा वाक्क भइसक्यो यो बाटो। ल यही हो सुक्खड बजार चाहिँ है। मेन चोक चाहिँ उता अगाडिपट्टि छ। यो चाहिँ स्टार्टिङ फेसहरू हो यिनीहरू चाहिँ। ल हामी चाहिँ सुक्खड बजार कटेर यो थोरै अलिकति अगाडि आएपछि यहाँ घोडाघोडी ताल छ गाइज। हजुरहरू आउनु भएको छ कि छैन? म त एकचोटि गएर भित्र गएर घुमिसकेँ है, कस्तो दामी छ क्या, ठुल्ठुलो ठुल्ठुलो त्यो तालमा उहरू छ, दामी लाग्छ मलाई त, के भन्छ त्यो आएन भन्नलाई। ल साथीहरू, म चाहिँ यहाँ खाली गर्ने ठाउँमा नि आइसकेँ है। यो मसुरिया चोकभन्दा थोरै अलिकति वर छ, टक्क यहाँ गाडी पनि लगाइसकेँ। यहाँबाट ब्याक गर्दै लिएर आएको म, अलिकति अगाडि पुगेको थिएँ कटेर, अनि फेरि गाडी घुमाएर आएर अनि यसरी ब्यागमा ल्याएर टक्क मैले यहाँ लगाइसकेँ गाइज गाडी होइन। हाम्रो खाली हुँदैछ, दाजुहरूले भक्काभक खाली गर्दै हुनुहुन्छ गाइज है। अब टाइम लाग्दैन होला, 5-6 जना हुनुहुँदो रहेछ। ल साथीहरू है, म यहाँ खाली गर्ने ठाउँमा नि आइसकेँ। अब के कति बच्छ चाहिँ म अहिले हिसाब गरेर भन्छु हजुरहरूलाई है त। ल गाइज, हाम्रो चाहिँ खाली हुँदैछ अहिले चाहिँ। दिउँसोको भन्ने कि के भन्ने, बिहान कि भन्ने, 12 बज्न लाग्यो, 12 बजे होइन, 11:30 11:45 भइसक्यो है त। यतातिरको भ्यू चाहिँ यस्तो छ टक्क। यता चाहिँ चौधरी दाईहरू हुनु रहेछ यहाँ चाहिँ होइन, सब चौधरी घरहरू रहेछ यहाँनिर ट्याक्क लगाएर है त। यता पनि छ सबै गाउँघर पुरै सब देखिन्छ गाइज है। यो ट्रिपमा चाहिँ अब कति बच्यो भनेर अब चर्चा गरौँ होइन, खर्चहरू के के कति आयो भनेर। ट्रान्सपोर्ट 500 लागेको थियो, लेबर 1200 भयो, खुराकी 2 दिनको 2000 भयो, भत्ता 1500 हो। अब 25 टन बोक्यो भएर 500 एक्स्ट्रा 2000। अनि हावा प्लस यो फिल्टर साफ गरेको थियो 200 भयो, ग्रिज गरेको 500 भयो, अनि टिडिएस लाग्यो 1030। डिजेल चाहिँ तपाईँको कति खान्छ भने हामीले यो यहाँ ढकेरीबाट भनौँ न तेल हालेर सम्राट गएर यहाँ मसुरिया आएर ढकेरी पुग्दाखेरि चाहिँ तपाईँको 140 लिटर जति तेल खान्छ होइन, 35-40 अब त्यस्तै खान्छ गाइस है। अनि त्यसको चाहिँ तपाईँको कति हजार हुन्छ भने लगभग लगभग 21,000 जति हुन जान्छ है डिजेलको। अनि सबै टोटल खर्च गरेर बाटो खर्च र डिजेल गरेर चाहिँ 28,500 जति हुन्छ। अनि भाडा चाहिँ कति हो भने 16,500, 10 टनको 16,500, 25 टनको अनि गर्दाखेरि चाहिँ 41,250 हुन्छ। अनि खर्च चाहिँ 28,500 गर्दाखेरि चाहिँ लगभग भनौँ न 12-13 हजारसम्म, 13,000 जतिसम्म बच्न जान्छ यो टिपमा चाहिँ गाइस है। ल त्यही हो, यो टिपको चाहिँ अब बचत त्यति नै हो। 25 टन बोक्नुपर्छ, नत्र त त्यति नै बच्दैन गाइस है। यता चाहिँ अब यसो किनभने अब उता बाटो धेरै खराब भयो कि होइन, झ्याउै लाग्यो कि हिँड्दा हिँड्दा, त्यही भएर चाहिँ यसो अब अलि दिन चाहिँ यतै चलाउँ न भनेर चाहिँ हो गाइस है। ल त्यही हो, 12-13 हजारसम्म चाहिँ बच्न गयो गाइस है, 13,000 चाहिँ मिठो बच्छ। ल यति भन्दै म चाहिँ अब यो ब्लगबाट छुट्टिन्छु गाइस है। जय नेपाल।